पुरुषोत्तम दाई, राधेश्याम, यो यसको बारेमा बताइदिनु त।
हजुर। राधेश्याम। यसको बारेमा यो
यो जर्सी गाई जस्तो देखिन्छ, यो लोकल गाई जस्तो।
यो जर्सीबाट लोकलै हो।
ए
दुध दुई पटक दिन्छ, लगभग 7-8 महिना दुध दिन्छ।
अच्छा, 3 पटक दिएको होइन?
होइन, बेलुका दुहुनु हुन्न भन्ने कुरोबाट बिहानै पहिला महाराजीले बिहान 6 बजे दुहुनुहुन्छ, 7-8 महिना दुध दिन्छ। त्यहाँबाट फुकाउने बेला 11 बजीतिर फेरि दुहुनुहुन्छ। होइन गुरुजी नदुहाउनु भन्दा नि होइन दुहुने हो, बेलुका दुहिन्न, बाछीलाई फेरि भन्नुहुन्छ। बाछी राम्री पाइछन्। अहिले आमा उसैको छोरी हो यो, सिन्दुरीको रातो यो गाई सधैँ अचम्म।
ए
यिनीहरू 16-17वटाहरू गाई थिए।
यसलाई चलाउन कहाँ लान्छ चराउन?
चराउने यसै गङ्गाजीको तिर चौरोहरू छन्, यसै आउने। अब चराउने एकछिन खानेपिने घरै हो के अरे।
आउने कहिलेकाहीँ त तपाईँ पनि जानु होला होइन?
2-3 दिन 1 गतेदेखिको आइयो यहाँ। यसो उसो गाई मारेर यतिखेर बिरामी परेको हुनाले हामीहरू यसै लक्ष्मीको सेवामा अताको गरिएको छ। अब यता कथा पनि चलिरहेको छ, भोलि समापन हो।
आनन्द छ कि त होइन?
आनन्दै छ। गौशालामा पनि लक्ष्मीहरू गाईहरू माताजीहरू हुन्छ, आनन्द चाहिँ आनन्द छ।